आज महाशिवरात्री पूजा कालेबुङको पैयुङ विश्वेश्वर शिवालयमा पनि विविध धार्मिक अनुष्ठानका साथ पालन गरियो। गत वर्षहरू झैँ यस वर्ष पनि पैयुङ विश्वेश्वर शिवालय वेलफेयर एसोसिएसनको आयोजनामा 21औँ महाशिवरात्री उत्सव पालन गरिएको थियो। क्षेत्रको एउटा मात्र यस शिवालय मन्दिरमा भगवान शिवको आराधना गर्न स्थानीय धेरैवटा गाउँका सैयौँ श्रद्धालुहरू आएका थिए। विशेष गरी आज 11 रूद्रि होम सम्पन्न भएको अनि आजदेखि शिवालय विद्याश्रमको निर्माण कार्य पनि आरम्भ भएको एसोसिएसनका सचिव अम्बिका प्रसाद शर्माले बताएका छन्।
र हाम्रो यस पैयुङ विश्वेश्वर शिवालय वेलफेयर एसोसिएसनको आयोजनामा हाम्रो विश्वेश्वर शिवालयमा प्रत्येक वर्ष यो शिवालयको प्रत्येक वर्ष हामी शिव स्थापनाको पूजा गर्छौँ र यो वर्ष पनि हामीले 11 रूद्रि होमसँग 11 रूद्रि लघु भन्छ यसलाई, महालघु यज्ञ 11 रुद्रीद्वारा हामीले यो कार्यक्रम पूजाको कार्यक्रम गर्दैछौँ। र यो हाम्रो विश्वेश्वर शिवालयको यो 21वाँ महोत्सव हो र 21औँ महोत्सवमा हामी सबैको गाउँलेहरूको सबैको यथायोग्य हामीले सहायता पाइरहेको छौँ र यो सहायता पाएअनुसार हामीलाई धेरै सुव्य फाव्य पनि भइरहेछ। र यो गाउँको एउटै मात्र शिवालय पैयुङ विश्वेश्वर शिवालय हो र यो शिवालय वेस्ट बेङ्गाल एक्ट अनुसार रेजिस्ट्रेसन भएको 5 वर्ष भयो अनि भारतवर्षको इन्डिया गभर्मेन्ट अफ इन्डियाद्वारा पनि हाम्रो रेजिस्ट्रेसन भएर बसेको छ। र यो शिवालयले अहिलेसम्ममा एउटा विद्याश्रमको एउटा ग्रान्ट पाएको छ र त्यो विद्याश्रम पनि एमपीको फन्डबाट पाएको हुनाले त्यो पनि हामी बनाउने तयारी छौँ र आजदेखि हामी त्यसको सुरुवात पनि गर्दैछौँ। र यो शिवालयको वेल विसरहरू धेरै धेरै छन् र सबैलाई यो शिवालयको तर्फबाट धन्यवाद।